सेवारो प्याकुलो सम्पूर्णमा। बिसन्चो भइपठाएँ हिजो पनि खासमा दार्जिलिङ डक्टर देखाएँ है। यो अप्पर एब्डोमेन ओभर डरलाग्दो पेन हुँदैछ र दार्जिलिङ जाउँ भनेको थिएँ, मलाई दार्जिलिङ जानै डर लाग्यो, जाम यस्तो डरलाग्दो छ। हामी यहाँबाट दार्जिलिङ पुग्यो भनेदेखि 2 बज्छ र खरसाङ नै बस्ने हस्पिटल। साह्रै ज्यादा पेन भएर चाहिँ पेन किलर खाएर अलिकति रिलिफ भएर चाहिँ अब जाँदैछु। अहिले गोराबारी निक्लेको छौँ। अनि अस्ति पनि 12 बजीदेखि बिहान छर्लङ्गै सुतिनँ दुखेर, त्यस पश्चात पेन किलर खाइकन दार्जिलिङ गएको। आज पनि फेरि हिजो डक्टर देखाएर आएँ, एक्सरे गरेँ, इसिजी गरेँ, अन्त त्यहाँदेखि आजदेखि फेरि पेन सुरु भइहाल्यो। अन्त जाँदैछु। अहिले अलिकति पेन रिलिफ हुँदाखेरि चाहिँ यो भिडियो बनाइरहेछु। अब बनाउनु पाउँछु पाउँदिनँ, 2-4 दिन रेस्टमा हुन्छ होला। अनि चिन्ताको कुरोहरू चाहिँ त्यहाँ छ। हाम्रो अब दार्जिलिङ सिक्किममा विलय हुने कुरोहरूमा होइन, धेरै कुराहरू चलिरहेछ। हुन्छ, अपडेट दिन लागि युट्युबमा आज भ्लग नआउने भयो है। आज बोल्नु मलाई धेरै मन लागेको थियो। हिजो पनि धेरै पेन थियो मलाई पेटमा, डक्टर देखाएर आइकन चाहिँ बेलुका दबाई सबाई खाइकन जुन सिक्किम दार्जिलिङ एकीकरण विषयमा विक्रमहाथी राई दाजुहरूलाई जुन हिरासतमा लिएको त्यसमा म बोलेको थिएँ। अनि धेरै कमेन्ट्सहरू आइरहेछ, ओके केही पनि छैन है। अनि अहिले म चाहिँ बेड नम्बर 18 मा चाहिँ लडिरहेको छु अस्पताल, एकदमै धेरै पेन। अनि अब 2-4 दिन जान्छ होला सायदै। अनि त्यस पश्चात चाहिँ फेरि भिडियो कन्टिन्यू गर्नेछु। आवाज बनिने हो, भन्ने हो, बोल्ने हो होइन, सत्य जे छ, यथार्थ जे छ, हामीलाई जे मनमा चुभ्छ, मनमा जे लाग्छ त्यो कुरोहरू त भन्ने हो, चाहे जुनैसुकै अवस्थामा होस्, जुनैसुकै परिस्थितिमा होस्, जुनैसुकै बाध्यता आओस् होइन, हामी भन्छौँ, आवाज बन्छौँ, बोल्छौँ। अनि हाम्रो जतिजना पनि दार्जिलिङको युथहरू छ, सिक्किमको युथहरू छ, बुझेर कमेन्ट गर्ने होइन, लेख्ने, आफूले पनि त्यो कुरोमा अलिकति होमवर्क ध्यान गर्ने, धेरै कुरोहरू छ, पछि बात गरौँला।
अनि भिडियो कतिवटा विषयवस्तुमा बनाउनु छ, कतिवटा कुरोमा बोल्नु छ। तर अहिले भनेदेखिलाई चाहिँ म फिलहाल मेरो मेडिकल ट्रिटमेन्ट हुँदैछ। अहिले भर्खर भर्खरै म पनि सिलगढीबाट एमआरआईहरू गर्नु थियो, गरेर आएको। हिजो साढे अस्तिको दिनदेखि हस्पिटल एडमिट पनि थिएँ। कतिवटा प्रब्लम्सहरू छ, मैले ब्लगमा भिडियो मार्फत भन्दै पनि आइरहेको छु र दबाई पनि लिँदैछु। अनि अब के भन्ने, अस्वस्थ भइसकेपछि कसको के लाग्ने है। अनि हौ गर्नु भएको छैन हौ, म सानो यो भिडियो बनाएको। अनि युट्युबमा आउनेछ, मेरो यात्रा जारी रहनेछ र यथार्थ सत्य जति जे छ र साँचो कुरो बोल्नुलाई र साँचो कुरो भन्नलाई, साँचो कुरो गर्नलाई, सत्यमा जो रहेको छ उसको साथमा खडा हुनुलाई म कहिले पनि पछि पनि हट्ने पनि होइन, हट्ने पनि छुइनँ होइन। अनि यस्तो छ कुराकानीहरू। अनि यो अपडेट हजुरहरू माझमा मैले दिएको छु, किनकि अब केही दिन म रेस्टमा हुन सक्छु होला। यदि मेरो स्वास्थ्य अलिकति ठिक हुँदै गयो भनेदेखिलाई चाहिँ म पक्कै पनि के अरे भिडियोहरू, भ्लग्सहरू हजुरहरू माझमा राख्नेछु। अनि मेडिकल के कसो हुन्छ मेरो चल्छ त्यो पनि तपाईँहरू माझमा यसो जानकारी चाहिँ गराउनेछु। फेरि हराएको हराएको भयो भाइ, मलाई धेरैजनाले सोध्नु हुँदै थियो हिजो हस्पिटलमा एडमिट हुँदा, त्यहाँनिर पनि मेरो भिडियोजहरू हेर्ने मेरो शुभचिन्तकहरू है, उहाँहरूले पनि भन्नुहुँदै थियो भिडियोजहरू आउँदैन त भाइ आजभोलि भनेर भन्नुहुँदै थियो। म त्यस्तो ठुलो भ्लगर पनि होइन, त्यस्तो अब के भन्ने जान्ने, त्यस्तो डरलाग्दो भ्लग गरेर भिडियोज गरेर बोल्ने मान्छे पनि होइन, केटा पनि होइन। तर जे यहाँको कुरोहरू छ, जे हामी आँखाले देखिरहेछौँ, जे हामी बुझ्न सकिरहेछौँ, जे हामीले भोगेको छ परिस्थिति भोगाई जे पनि छ, दुःख पीडा, त्यो कुरोहरूलाई लिएर नै म ज्यादातर भिडियोज बनाउने गर्छु र यही क्रम जारी नै राख्नेछु। किनकि मलाई इन्टरटेनमेन्ट गर्नुसँग मात्रै पनि मलाई मतलब छैन। मलाई यहाँ केही न केही भए पनि चेन्जेस ल्याउनु छ। मेरो भाइ बहिनी, मेरो साथीभाइ, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, आमा बुवा आमा एउटा जनचेतना ल्याउनु छ। केही न केही भए पनि हामीले नयाँ कुरो सिकेर अघि बढाउनु छ हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रो भाइ बहिनीहरूको लागि। र सबै कुरो भरिपूर्ण भएर बस्ने मेरो आदत पनि छैन होइन। सबै कुरो मेरोमा छ भनेर म चुपचाप बस्ने मान्छे पनि होइन। मलाई सङ्घर्ष गर्नु मनपर्छ, म सङ्घर्ष गर्छु। जतिसुकै सुविधा पाए तापनि, जतिसुकै आफ्नोमा सबै कुरो भए तापनि मलाई सङ्घर्ष गर्नु मनपर्छ होइन। किनकि जिन्दगीमा धेरै सङ्घर्षहरू गरियो, धेरै दुःख पनि भेटियो, धेरै चोट पनि लाग्यो, धेरै यात्रामा एक्लै पनि भएको छु, धेरै ठाउँमा रोएको पनि छु, कराएको पनि छु, चिच्याएको पनि छु होइन। अनि यो प्लेटफर्म एउटा युट्युब, फेसबुक, यो प्लेटफर्म मेरो लागि धेरै मायने राख्छ। किनकि मलाई जो जसले पनि चिन्नुभयो, माया गर्नुभयो यही प्लेटफर्मबाट हो र म रेस्पेक्ट गर्छु। र मेरोबाट जे जस्तो भिडियोहरू हुन्छ एउटा अवेरनेसको लागि भए पनि, एउटा जनचेतनाको लागि होइन, र एउटा चेन्जेस ल्याउनुको लागि म गर्नेछु। मेरो अटुट प्रयास रहनेछ अनि हजुरहरूको साथ, माया, आशीर्वाद रहनेछ भन्ने म विश्वास त राख्नेछु। र यो एउटा हजुरहरूलाई अपडेट म आज दिँदै यो सानो भिडियो हजुरहरू माझमा राख्दै म बिदा पनि लिन चाहन्छु। फेरि पनि आउने दिनमा मेरो स्वास्थ्य राम्रो भएको होस् होइन, हजुरहरूको ब्लेसिङ्स साथ माया पाएको होस् भन्दै बिदा पनि लिन चाहन्छु। र सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै सबैको जय होस्, सबैको मङ्गल होस्।